पुस्कल शर्मा हुनुहुन्छ। पुस्कल शर्मा पनि अहिले यहाँ उम्मेदवार दिने तयारीमा हुनुहुन्छ। हामी सामाजिक सञ्जाल त हेरिरहेका छौँ, तर पनि औपचारिक रूपमा उहाँले केमा उम्मेदवार दिँदै हुनुहुन्छ, अब कतिको भोट मागिरहनु भएको छ, यो अहिले ग्राउन्डमा हेरिरहँदाखेरि धेरै आइरहनु भएको छ, कतिले फोटो खिचाउनु भएको छ, उहाँको लोकप्रियता उति नै बढी छ, तर संस्थाभित्र कतिको लोकप्रियता छ भन्ने कुरा पक्कै पनि केही दिनमा थाहा हुनेछ। पुस्कलजी, स्वागत छ सुरुमा, र तपाईँको आफ्नो भनिदिनुहोस्, उम्मेदवारी दिने कुनमा हुनुहुन्छ? अब
तपाईँलाई धन्यवाद छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र मलाई हेर्दै गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्द, मलाई माया गर्ने आफन्तजनहरू, शुभचिन्तकहरू, फ्यानहरू, गीत सङ्गीत प्रेमी र हाम्रो सिङ्गो रास्ट्रिय लाेक तथा दाेहाेरि गीत प्रतिष्ठान नेपाललाई माया गर्ने तपाईँ सम्पूर्णलाई म पुस्कल शर्माको नमस्कार भन्न चाहन्छु। अब आज चुनावको दिन, यो हाम्रो चुनाव भोलि छ, तर आज महाधिवेशनको यो पहिलो दिन, आज हामी एक किसिममा र्याली निकाल्दैछौँ, पोखरामा छौँ यति बेला। जो सबै कलाकार मित्रहरू, गीत सङ्गीत प्रेमीहरू, संस्थाका सम्पूर्ण साथी भाइहरू, अग्रजहरू, प्रतिनिधिज्यूहरू, सम्पूर्ण जिल्लाका अध्यक्षज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरू र विदेश शाखाबाट पनि धेरैजना अध्यक्षज्यूहरू यहाँ उपस्थित रहनु भएको छ। सबैलाई म स्वागत र सम्मान गर्न चाहन्छु। मेरो उम्मेदवारीको कुरा गर्दै गर्दा म एउटा सचिवमा उम्मेदवारी दर्ता गराएको छु। मलाई आशा छ मलाई सबैले माया गर्नुहुनेछ भन्ने, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णले माया गर्नुहुन्छ भन्ने, र तपाईँहरूको माया त म सधैँ पाइरहेको छु। यो प्रक्रिया भएको कारणले गर्दाखेरि दर्ता गराइएको हो, तर हामी एकअर्कामा मिलेर जानुपर्छ भन्ने सन्देश चाहिँ हामीले दिनैपर्छ। मेन कुरा कलाकार एक आपसमा लड्नुभन्दा पनि मिल्नु सबभन्दा ठुलो कुरा हो। तर प्रक्रिया, चुनावी प्रक्रियाले गर्दाखेरि त्यो एउटा औपचारिकताको लागि मात्रै भए पनि हामीले प्रक्रियामा जानुपर्ने हुन्छ।
अब तपाईँसँगै फेरि सचिव पदमा अरू धेरै साथीहरू पनि हुनुहुन्छ। सचिव पदलाई अलिक विशेष तरिकाले पनि हेरिएको छ, किनकि सबैजना उत्तिकै संस्थालाई योगदान पनि दिएका र भोलि गर्न सक्ने भनेर पनि क्यापेबल मानिएको छ। यस अर्थमा तपाईँ कतिको हुन्छ नि अगाडि छु होला भन्ने जस्तो लाग्न सक्छ, अझ नजिक नजिक गएर हारजित हुन्छ होला धेरैको जस्तो लाग्न सक्छ हेर्दाखेरि, कतिको ढुक्कपन छ?
यस्तो छ, अब भविष्यसँग कसैले खेल्न जानेको छैन होइन। अब मेन कुरा चाहिँ के हो भने आशा गरौँ हरेक चिजको कामको पछाडि म सफलता हासिल गरौँ भन्ने एउटा सबैको चाहना हुन्छ र सम्पूर्ण साथीहरूलाई मेरो शुभकामना पनि छ। हामी सबै एक आपसमा मिलेर जानुपर्छ। हारजित एउटा प्रक्रियामा गइसकेपछि हुने मात्रै हो, तर प्रतिष्ठानमा चुनावी प्रक्रियामा हार्दै गर्दा म कलाकारिता क्षेत्रबाटै हारेको भन्ने मैले महसुस चाहिँ गर्दिनँ, किनकि म गत वर्ष पनि भनौँ न 3 वर्ष अगाडि एउटा कार्यकाल अरू साथीहरूले बिताइरहँदा म बाहिर थिएँ र पनि मैले कहिले बाहिरको महसुस गर्नु परेन, किनकि मलाई सबैले माया गर्नुभएको थियो र मैले पनि संस्थालाई गर्ने जिम्मेवारी आफ्नो भूमिका सधैँ निर्वाह गरेँ। र अहिले चाहिँ मात्रै के हो भने भित्र छिरेर पुस्कल शर्मा पनि भित्र हुनुहुन्छ, उहाँले जित्नुभएछ भन्ने मात्रै सन्देशका साथ म उपस्थित हुन चाहन्छु।
ओके, अब अर्को प्रश्न, जस्तो मैले अघि पनि कुराकानी उठाइरहेको छु, यो चुनाव महाधिवेशन भन्ने बित्तिकै अलिक आर्थिक चलखेलहरू भइरहने, अलिकति तानाउन भन्ने, बढी खर्च गर्ने भइरहन्छ अरे, कतिपय अलिक ठुला पदमा उठ्नुभएकाहरूले लाखौँ खर्च पनि गर्दै हुनुहुन्छ भन्ने कुरा सुनियो। पुस्कल शर्मा यो मामिलामा कतिको हुनुहुन्छ? पशुपति शर्माले एक रुपियाँ पनि म दिन्न, यदि भोटकै लागि मात्रै पैसा माग्छु भने भन्नुभएको छ, तपाईँको यसमा के रहन्छ?
एकदमै राम्रो, पशुपतिजीले भनेको कुरा सुनाइहाल्नुभयो। पशुपतिजीले भन्दा पहिला पनि सायद मैले भनिसकेँ मलाई यो कुरा होइन। म पनि कस्तो मान्छे हो भने केही वर्ष अगाडिको कुरामा गएको वर्षमा मलाई पनि केही साथीभाइ दुई चारजनाले हामीलाई झोला किनिदिनुहोस् न, हामी 5जना छौँ, तपाईँलाई भोट आउँछ भन्दै गर्दा माफ गर्नुहोस्, म त्यसरी चाहिँ भोट माग्न चाहन्न, बरु तपाईँले मलाई भोट नहाल्नुहोस्, तपाईँहरूले मलाई माया गर्ने हो, यो संस्थामा यस्तो मान्छे चाहिन्छ भनेर सम्बोधन गर्ने हो, एउटा झोला किनिदिनुहोस् न म भोट हाल्छु भन्दा बार्गेनिङ नगर्नुहोस्, हामीलाई त्यो समस्याको विषय बन्छ भनेको मान्छे म पनि हुँ। र अहिले पनि भन्न चाहन्छु, पैसाले भोट किन्ने, पैसाले तपाईँको मान्छे किन्ने प्रथा चाहिँ मलाई कहिल्यै पनि मन पर्दैन। बरु कसैलाई मन नपरेको खण्डमा अथवा तपाईँ बाहिर बसिदिनुहोस् भनेको खण्डमा बरु म उम्मेदवारी पनि फिर्ता गर्न चाहन्छु यदि कसैलाई त्यस्तो छ भने। तर चाहिँ संस्थामा यतिको मान्छे चाहिन्छ अथवा संस्थामा यो मान्छेको आवश्यकता छ, संस्थामा यो मान्छे जरुरी छ अथवा संस्थाको लागि यस्तै कलाकारहरूको आवश्यक छ भन्ने कसैमा लाग्छ भने मात्रै मलाई भोट दिने हो। मेरो अनुहार हेरेर, मेरो कपाल हेरेर मलाई भोट हाल्ने होइन। मेरो काम संस्थाप्रतिको र कलाकारिताप्रतिको मेरो लगाव र मेरो कामलाई देखेर मलाई भोट हाल्नका लागि म आग्रह गर्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
तपाईँहरू सबैलाई धन्यवाद छ। सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै माया सधैँभरि पाइरहँ। धन्यवाद छ।